हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ है। आज चाहिँ हामी घुम्न जानको लागि रेडी हुँदै गरेको। अब मम्मीहरूको घरदेखि भर्खर आएको, उहाँ माइत गएको थिएँ। अनि दिदीहरूले कहाँ घुमाउन लानुहुन्छ थाहा छैन। घुम्न जानको लागि रेडी हुँदैछौँ हामी चाहिँ। हाई सानो, केही विदेश यता हेर, चक्लेट पायो फेरि त्यो गोजीमा राख अहिले, हिँड्ने बेलामा दाँत दुख्छ। हाम्रो साली भेनाको हेर्नु है साथीहरू, भेनालाई चाहिँ भिडियोमा आउन मन लाग्दैन अनि मैले जबरजस्ती गर्दैछु।
मिठो हुन्छ, मलाई मनपर्छ पिज्जा।
ए, हामीले झन्
अनि के यो त भुल्के जाने बाटो पो त। अब आउँदैछ। ए, भुल्के जाने बाटो, भुल्के जाने बाटो, भुल्के। अनि कि त्यहाँ कतिवटा पिङ छ भुल्केमा?
वाउ,
तिनवटा, तिनवटा। त्यसो भए हामी तिनटै।
आउँछ नि, म त कहाँ
टिकट अरू टिकट चाहिँ कसले लिन्छ? हामीसँग टिकट छैन। भुल्के त मन्दिर पो हो त।
बिहा गर्ने ठाउँतिर जानु त अलिक राम्ररी भित्रिएको छैन अब।
आइपुग्यो।
उफ्रेका उफ्रेछन् साथीहरू। अब यहाँभित्र अरे। हेलो, हामी कहाँ आइपुग्यौँ? आर्यल हाई।
हेलो,
पहिला पहिला हामी दाउरा जाने ठाउँ पो त यो, थाहा छ? दाउरा खोज्न जाने ठाउँ हो यो।
हामी यता अब हामीहरू भुल्के मन्दिरमा इन्जोय गर्छौँ।
हजुर आउनुहोस्, यता आउनुहोस्, भूमिका आउनु।
त्यस्तो पर्दैन उनीहरूले, त्यस्तो पर्दैन।
हजुर
खेल्दै खेल्दै जाउँ।
हामी चाहिँ आज घुम्न आएको साथीहरू भनिदिनु न।
अहिले भरे उता त्यो त उ गर्ने ठाउँ पो हो त।
अहिले जाने के लास्टमा त्यो?
हामी घुम्न आएको है भुल्के।
हजुर यता बोल्नु न त,
गर्मीले अल्छी लागेको छ।
हामी भुल्के घुम्न आएको।
तपाईँको पनि जाओस्।
हामी चाहिँ भुल्के घुम्न आएको है। आज गर्मी छ, मुड अलिक अफ भएको थियो, चिसो पानी गर्दाखेरि अलिक कमी हुन्छ कि भन्ने आएको।
अब छोराछोरी खेलेपछि छोराछोरी खुसी भएपछि हामी त्यसै खुसी हुन्छ। तर गर्मी घाम छैन र पनि गर्मी हप्प छ। अनि त्यही भएर यहाँ केटाकेटीहरू सम्हाल्न अलिकति गाह्रो पऱ्यो। पहिले पहिले हामी दाउरा खोज्न आउने जङ्गल हो, एक दुईचोटि आएको थिएँ म पनि भाउजूहरूसँग पछ्याउँदै। तर अहिले यस्तो चेन्ज भइसकेछ, यति रमाइलो भइसकेछ। यहाँ चाहिँ आफै पानीहरू उम्लिने ठाउँ छ अरे क्या, छ अरे होइन थियो, अब अहिले छ कि छैन। आफै पानीहरू उम्लिन्थ्यो, यस्तो व्यवस्थित नै थिएन पहिला त। अब कता कता के के छ साथीहरू हेर्दै गर्नु होला। हामी चाहिँ आज घुम्न आएको दिदीहरूसँग। अनि सानो यस्तो यो केटाकेटी लिएर आएपछि चाहिँ जिन्दगीमा नि कति बोल्नुपर्छ, कति कराउनुपर्छ, कहाँ गएर हाम फाल्लान् कि भन्ने डर, के गर्लान् कि भन्ने डर, गाह्रो छ हौ। फेरि उनीहरूलाई नै खुसी पार्न ल्यायो, उनीहरूलाई नै सम्हाल्न सकिँदैन क्या। तिनजना छन् उस्तै उस्तै चुलबुले चुलबुले। नो यही होला ताल, पहिले त यस्तो थिएन। नानी आमै नि त उता जाने हाँस, उता नजाने हाँस। अब यहाँदेखि सरर गएर यहाँदेखि उता भित्र चाहिँ खेल्ने ठाउँहरू रहेछ। हामी चाहिँ अब यहाँनिर गेटमा पुग्न आँट्यौँ, यहाँदेखि प्रस्थान गर्छौँ। अनि बच्चा बच्ची कुदेकाले बोल्न पनि बिर्सिसकेँ क्या मैले चाहिँ। फेरि गर्मी फेरि यति धेरै छ, यति धेरै। यहाँदेखि सरर पस्ने गेट रहेछ। Welcome गरिरहेछ हामीलाई चाहिँ जिराफले होइन। अनि केटाकेटी चाहिँ भित्र छिरिवरी। हाई हेलो हेलो, खै आर्यल, खै आर्यल, खै ओइ।
यहाँ दिदी र भेना पिङ खेल्दै हुनुहुन्छ क्या। अनि भाउजूले चाहिँ दिदीलाई साह्रो साह्रो हल्लाइदिनु भएछ। अनि दिदीलाई चाहिँ पुरा डर लागेछ बिचरा, खेल्ने बानी छैन नि त, बचपनमा खेलेको सबै उतो भइहाल्यो होइन। यता हेर, अझै अझै पार नानु।
उसले त खेल्न मनै छैन उसलाई।
वाउ, ल वाउ, ल जाउँ अब। अब जाउँ हामी चाहिँ अब अरूतिर जानु पर्यो, एक ठाउँ मात्रै कति बस्नु।
अब पर्समा राख्नु
ल अरे जाउँ उहाँ पर पानी उम्रेको ठाउँमा जाउँ।
कता?
ओके हजुर,
त्यहाँ त सुको होला।
कहिले सुक्दैन बाबा त्यो।
त्यो कमलको फुल भएको
तिमीलाई चाहिँ यही मात्रै मन पर्यो, यही मात्रै खेल्नु पर्ने तिमीले? हो, तिमीलाई चाहिँ यही मात्रै मन पर्यो?
कमलको फुल भएको ठाउँमा हो रेनु,
कमलको फुल पनि छ सानो।
बाहिर।
हजुर, म पहिले त केही पनि थिएन, अहिले के के छ छ। ल जाउँ अब।
बहिनी फुल उडाऊ, उडाउ उडाएर यता हेर। हौ त्यो उडाउ, अनि त्यहाँदेखि फेरि उडाइदेऊ नि।
ल फेरि फेरि,
अनि हौ त्यसो है, फेरि फेरि गर्नु।
अरे फेरि।
हेलो गाइस, हामी चाहिँ टक्क
हामी चाहिँ यहाँनिर सबैतिर घुमिसक्यौँ। अनि त्यस पछाडि जङ्गलको बिचमा एउटा पानी आफै उम्रेको उत्पत्ति भएको ठाउँ छ नि त यहाँनिर। अनि त्यहाँनिर जाँदैछौँ। हेर्नु न, यतातिर जङ्गलै जङ्गल छ, यतातिर चाहिँ सबै जङ्गलै जङ्गल छ। अनि सानोहरू दुईजना चाहिँ उहाँ पुगिसके, अनि हामी चाहिँ जाँदैछौँ। यता चाहिँ पुरै यो भगवान्को मन्दिर भएकोले येल्लो फ्ल्यागहरू यहाँ झुन्ड्याउनु भएको छ सबैतिर। ओरेन्ज भन्छ कि येल्लो भन्छ यसलाई।
फोटो खिच्ने यहाँ कति राम्रो लाग्छ।
हेलो आर्यल। पहिले हामी आएको चाहिँ खासमा पहिला पहिला आएको ठाउँ भनेको चाहिँ यहाँ हो मेन। उता उताको पार्कहरू त पछि बनाउनु भएको रहेछ। मैले त आएको थिइनँ, कति 12-13 वर्ष नै भइसक्यो नि त यो ठाउँ नआएको। अनि उताको पार्कहरू चाहिँ पछि बनाउनु भएको रहेछ। यो चाहिँ पहिलाको पुरानो नेचुरल मन्दिर। नेचुरल त के भन्नु होइन। भगवान्लाई ठुली गर, भित्र गर, जो सबैतिर ठुली गर। ओके भूमिका, त्यो त बाँदर हुन्छ।
भूमिका
अब बाबा मङ्की हुन्छ, मङ्की आन। यहाँनिर टक्क यहाँदेखि पस्ने सारा। ल वाउ, वहाँनिर चाहिँ मन्दिर हुनुहुन्छ हाम्रो पाथिभरा माता, पाथिभरा माता नै हुनुहुन्छ सायद।
होइन भनेर।
यहाँनिर चाहिँ बे हुँदैछ है क्या फेरि है आर्यन। यस मन्दिर वरपर फुलबारी, फुलहरू टिप्न मनाही छ। के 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 के। यहाँनिर चाहिँ आज शुभ कार्य छ जस्तो छ। नानु त्यतातिर नजाऊ। कति राम्रो मन्दिर हुनुहुन्छ यहाँनिर चाहिँ है। हाम्रो देवी माताहरू हुनुहुन्छ यहाँनिर। हजुर हौ खोइ बाबा, नागदेव ठुली गर जाऊ नागदेवता। यहाँनिर चाहिँ यो चाहिँ साह्रै राम्रो लाग्छ क्या, म आफै स्थापित भएको यो पानी उम्रेको अरे यो चाहिँ राम्रो लाग्छ मलाई। हजुर खै हेरौँ बाबा, यता फ्याँकिदेऊ। आफै पानी उम्रिने ठाउँ यहाँ हेर बाबा। यहाँनिर चाहिँ सर मूर्तिहरू पनि राख्नुभएको रहेछ। पहिला चाहिँ यस्तो थिएन, अनि मजाले पानी उम्लेको देखिन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ अलिअलि देखिरहेको छ। मजाले मूर्तिहरू, नाग देवताहरू सबै राख्नुभएको रहेछ वरपर। मन्दिरहरू पनि धेरै बनेको रहेछ पहिला। वहाँनिर हेर्नु त पानी बिचमा उम्रिरहेको छ। मैले राम्रोसँगले देखाउन नसके पनि उफ, यो बिच बिचमा पानीहरू चाहिँ उम्रिरहेको छ क्या आफै।
बुलुक बुलुक भइरहेछ, मजाले उम्रिरहेको छ। केटाकेटीहरू पनि छक्क परेर हेरिरहेको छन्। अनि यो साइड चाहिँ सिमसागहरू, कसैले खोले साग भन्नुहुन्छ नि, त्यो सागहरू चाहिँ एकदमै धेरै पाइन्थ्यो क्या पहिला। निगुरो अनि सिमसागहरू चाहिँ एकदमै धेरै पाइन्थ्यो। अहिले चाहिँ के छ कसो छ I don't know होइन, पहिला पहिला चाहिँ पाइन्थ्यो। कस्तो रमाइलो सिन देखिएको, मुनि पानी मुनि छाया, वाउ। अनि हामी चाहिँ सबै भाउजू दिदी भेनाहरू आएको थियौँ नानीहरूलाई लिएर। अनि उहाँहरू पनि फर्स्ट टाइम आउनुभएको, मजाले हेरिराख्नु भएको छ। नजिकै हो तर अब के गर्नु, यस्तै मौका हुँदा मात्रै त हो, केही मौका नमिलिकन जहिले पायो तहिले घुम्न जाने पनि कुरा हुँदैन होइन, कहिले गइँदैन पनि। यहाँ चाहिँ रुखमा कति धेरै बाँदर रहेछ क्या साथीहरू।
मुनि गर्ने।
बिचरा त नभन न यार।
मान्छे पो कुद्छन्।
छिटो माथि तान्छस्।
आइ।
ढुङ्गा हानेर पछारिदिन्छु अनि।
आइ।
केटा मान्छे चाहिँ यस्तै हो, छिटै हुनु।
उता नजानु, उता नजानु है नानी, हिलोमा दल्छ ल फेरि मङ्कीले अनि।
हामी चाहिँ घुम्दा घुम्दा एकदम भोकाइयो। अनि बच्चाहरूले पनि झोल मोमो खाने भनेर चाहिँ टक्कसँगले झोल मोमो खान आयौँ। यहाँको झोल मोमो चाहिँ पहिला पनि मैले एकचोटि खाएको थिएँ, यस्तो दामी यस्तो दामी थियो चिकनमा चाहिँ पोहोर पहिले चाहिँ। यसपालि चाहिँ बफमा खाएको, चिकनमा जतिको मिठो चाहिँ भएन, तर पनि ठिकै थियो, मिठो थियो। तर लास्टै तातो भइरहेको थियो, मजा आएर त खाना चाहिँ गर्मीको बेला। अनि चिसो झोलमा टक्क मोमो हालेर खाँदा त दामी मिठो भइरहेको थियो। अनि सबैजनाले हामीले मोमो खायौँ, चिसो चिसो खायौँ, काँक्राहरू के के खायौँ। अरूतिरको मोमोभन्दा यहाँको मोमो चाहिँ फेरि कत्रो ठुलो क्या, मुखमै नअट्ने। अनि गमगमी खान पनि मजा आइरहेको थियो, जुसी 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 टाइपको थियो। अनि घर जानु पऱ्यो भनेर टक्क हामी चाहिँ बसिरहेको थियौँ अटोलाई बोलाएर। भरे त साथीहरू यस्तो ठुलो पानी पऱ्यो एकैछिनमा होइन, शीतल त भयो तर बाटोमै रोक्यौँ। अनि सर रोडमा गाडीहरू कुदिरहेछ, हामी चाहिँ मस्त बसिरहेछौँ अटो नआउन्जेल। अनि बच्चा बच्चीहरूलाई थाम्नै मुस्किल रोडमा कुदेको कुदै। हामी चाहिँ अटो अलिक ढिलो आएको कारणले गर्दा अलिक तलसम्म पानी पनि रह्यो। अनि हिँड्दै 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 जाने निर्णय गरेर जाँदैछौँ। अलिक शीतल पनि भइरहेको थियो। सो मैले चाहिँ भिडियो एन्डिङ गर्न पाइनँ, यहीँनिर एन्डिङ गर्न चाहन्छु, यहीँनिर अन्त्य गर्न चाहन्छु। So thank you for watching, see you next video, bye bye guys.